साथीहरू नमस्ते। हिजो चाहिँ म गणेशस्थानतिर मेरो छोराको डाइपर किन्न गएको थिएँ। त्यसमा चाहिँ यो गणेशस्थानको भित्रपट्टि पानीपुरी चटपटको पसल थियो छ। पहिल्यैदेखि म मेरो कान्छा बाबा घरमा भएर पनि म त्यहीँ गएर खान्थेँ पानीपुरी चटपट, त्यही गएर खान्थेँ। अनि हिजो पनि त्यहीँ पुगेको थिएँ क्या। अनि मैले यो चटपट खाँदै गर्दा चाहिँ केही पनि बोलेन। नबोल्नुको रिजन पनि के छ भनेपछि साथीहरू, एकजना छोरा मान्छे र छोरी मान्छे थियो स्कुटीमा, भर्खर भर्खरको थियो कि, त्यस्तो उमेर पनि होइन, भर्खर हामीहरू जस्तै। अनि छोरा मान्छेलाई त रक्सी लागेको छैन रे, छोरी मान्छेलाई पुरा रक्सी लाएर स्कुटीमा बस्छु, मलाई चापिदे। म छोरा मान्छेले चलाइरहेको थियो पहिला त्यो स्कुटी, भाइ भन्दै थियो त्यो छोरा मान्छेलाई। अनि त्यो छोरा मान्छेले चाहिँ यहाँ पानीपुरी खान आयो, पानीपुरी म पनि पानीपुरी खान्छु भनेर पसलमा छिर्यो। अनि त्यसपछि त्यो भाइ भन्थ्यो, त्यो केटीले चाहिँ मलाई पनि चापिदे, म स्कुटी चलाएर जान्छु, चापी जहाँ गए नि जान्छु स्कुटी चलाएर, चापिदे भन्थ्यो। त्यस्तो रक्सी लागेको थियो कि मैले त्यही भएर यतातिर हेरेको हेरेको छु नि, म त न बोल्न सकेँ, न हाँस्न सकेँ, न के गर्न सकेँ। अनि यतातिर पनि मान्छेहरू धेरै थियो कि, अनि मैले चुपचाप भिडियो मात्रै बनाएँ। अनि भर्खर भर्खर भिडियोहरू सुरुवात गर्दैछु नि त मैले। बाहिर गएर बोल्दा पनि खासै अलि लाज लागे जस्तो, अप्ठ्यारो लागे जस्तो हुन्छ नि बोल्नलाई। यो टोपी लगाएको भाइ चाहिँ अनि स्कुटी चलाएर आएको। अनि ओ भाइ चुरोट दे मलाई भन्छ, घरि के भन्छ, म त रक्सी लागेको छ त्यो मान्छे, त्यो आइमीलाई किन यस्तो गऱ्यो होला भर्खरको आइ भएर पनि भने। अनि लुगा पनि त्यस्तै त्यो हुन्छ नि, त्यो अम्ब्रेला खालको ब्लाउज र अनि तल अम्ब्रेला खालको मेड्डी लाएर त्यही स्कुटीमा अड्डा घरि स्कुटी अड्डाउन आइज भाइ भनेछ, घरि के भनेछ, म त त्यही हेरेर छक्कै परेँ साथीहरू। अनि मैले यो फास्ट फास्ट पानीपुरी खानुको कारण पनि मैले यहीँ बच्चाहरू यहीँ छोडेर गएको थिएँ। रात परिसकेको थियो, 6:30 भइसकेको थियो, अँधेरो भइसक्यो। अनि बच्चा रुवा होला भनेर मेरो बुढाले छोडेर गएको थियो मैले बच्चा। अनि मेरो बच्चा रुवाएको होला भनेर छिटछिटो फास्ट फास्ट खाएर पैसा दिएर मात्रै हिँडेको साथीहरू।
पाइन्छ छैन भन्छ।
अरू त के भन्नु छ र, यही नै हो।
उनीहरूलाई फिर्ता दिनुपर्छ।
पानीपुरी मैले 2 प्लेट खाएँ। यहाँको पानीपुरी चटपट चाहिँ एकदम मिठो छ साथीहरू। म पहिल्यैदेखि खाइरहन्छु। त्यो दाइले पनि मलाई चिन्छ। अनि तिमीलाई थोरै मोरो पिरोले पुग्दैन होइन भनेर पिरै बनाइदिनुहुन्छ, मैले खाने जस्तो गराइदिनुहुन्छ। यति भन्दै म यो केटा पनि आएको आइ गरेपछि यही केटा हो क्या, यो केटा र केटी आएको थियो। अनि त्यस्तै गरेको थियो। अनि मैले खाइसकेँ, पानीपुरी खाइसकेर अब मैले पैसा तिरेर दौडिन्छु साथीहरू। पिरो खाएर दौडिनै नसकेर बल्ल बल्ल आइपुगेँ घरमा। घरमा मैले खाइसकेँ। बाई साथीहरू।